आवाज अनलाइन टिभी हेरिराख्नुभएका तमाम प्यारा श्रोता दर्शकहरूमा म शिवयाङ राईको तर्फबाट नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन। मलाई कसैले चाहिँ गीत गाउँछ है, ल यो सिङ्गर हो है भनेर चिनिदिँदा नै सन्तोष लाग्छ सर्वप्रथम। तर यो विधा चाहिँ यस्तो भइदियो, यो गीत मात्रै गाएर पनि अनि अलि के भन्छ आफ्ना यो कलाको क्षेत्र चाहिँ अलिक व्यापक हुँदो रहेछ। र सर्वप्रथम मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने म गायकै बन्ने भनेर भन्दा पनि आफूले मनमा लागेको कुराहरूलाई सृजना गरेर चाहिँ आम श्रोता दर्शक अनि जतिजना आम दुनियाँ हुन्छन् उहाँहरूलाई सुनाउन पायो भने चाहिँ मलाई चाहिँ खुसी लाग्ने पहिलेदेखि, जतिखेरदेखि मैले यो गायन भन्ने चिज चाहिँ कलाको क्षेत्र हो र कलाको क्षेत्रबाट चाहिँ धेरै कुराहरू चाहिँ आम जनता अनि आम मान्छे माझमा चाहिँ सञ्चार गर्न सकिन्छ भन्ने कुरा पत्ता लगाएँ। त्यतिखेर चाहिँ मलाई लाग्यो मैले पनि आफ्नो मनमा लागेका कुराहरू त्यसलाई सृजना भन्न पनि नमिल्ला, ती कुराहरूलाई चाहिँ अरूलाई पनि डेलिभर गर्नुपर्छ भन्ने लाग्दै गर्दा चाहिँ मैले गीत त गाउँछु नै, म मेरो लक्ष्य गीत गाउने नै हो, गायक बन्ने नै हो। त्यसमा पनि मैले डेलिभर गर्नुपर्ने चिजहरू चाहिँ सृजना जुनसुकै रूपमा सृजना भएर पोखियोस् भन्ने मनमा लागेर नै मैले बिस्तारै बिस्तारै कम्पोज पनि गर्न थालेको थिएँ। र पछिल्लो समय मैले गरेका केही कामहरूलाई चाहिँ मन पराइदिनु भयो सबैले, जो मेरा श्रोता दर्शक हुनुहुन्छ मन पराइदिनु भयो। एज अ गायकको रूपमा त छँदै थिएँ, त्यसरी आफूले गरेको सृजनाहरू बाहिर पब्लिकसम्म पुर्याउँदा चाहिँ मन पराइदिनु भयो। यस अर्थमा सायद उहाँहरूको र मेरो भावना मिलेर नै होला यो हजुरले भन्नुभएको कुरा चाहिँ।
ओके। अहिलेसम्मको त्यो परिवेशलाई निहाल्दा कुन पक्षमा चाहिँ अलिक बेटरमेन्ट अथवा पब्लिकले अलिक बढी मलाई रुचाए भन्ने खालको फिल गर्नुभएको छ?
त्यो चाहिँ कस्तो हुन्छ भने धेरै किसिमका नै आफ्नो क्षेत्रमा आफ्नै दर्शकहरू श्रोताहरू हुनुहुन्छ कि। मेरो चाहिँ कस्तो छ भने म गीत गाउँछु, तिम्रो गायकी ठिकै छ है, राम्रै छ है भन्नेहरू एक जमात हुनुहुन्छ। अर्को जमात चाहिँ होइन, तपाईँले मनमा लागेको कुराहरू जे भोगिरहेको छ त्यसलाई चाहिँ शब्दमा पनि राम्रै उतार्नुहुन्छ, तपाईँको लेखनीय पक्षहरू पनि राम्रै छ भनेर पनि भनिदिनुहुन्छ। र कम्पोजिसनको कुरा गर्दा पनि कतिपय श्रोता दर्शक चाहिँ मेरो कम्पोजिसनको पनि अलिअलि प्रशंसक हुनुभएको अर्थमा सायद मैले गरेका कामहरू धेरै थोरैले मन पराइदिनुहुन्छ। यही फिल्डमा नै कम्पोजिसनमा नै यति अनि गायनमा नै यति भनेर जुन तथ्याङ्क चाहिँ तथ्याङ्कगत हिसाबले भन्नुपर्दा चाहिँ छैन मसँग यस्तै भनेर चाहिँ, तर अल ओभरमा मैले गरेका कामहरू समानान्तर रूपमा नै मन पराइदिइराख्नु भएको छ भन्ने लाग्छ।
ओके, छोटो समयमा कति धेरै सफलता पाउनुभयो भनेर मैले भने तपाईँको अब्जेक्सन रहन्छ या सहमत?
होइन, सफलता केलाई मान्ने भन्ने पनि हो होइन।
तपाईँका गीतहरू जुन किसिमले पछिल्लो समय हिट भइरहेछन्, चार पाँचवटा गीतहरू त एकदमै धेरै रुचाइदिनु भएको छ पब्लिकले।
पछिल्लो समय एक हिसाबले तपाईँको भनाइमा सत्यता पनि छ, किनभने मैले यो देख्ने हिसाबमा है म यसरी प्रश्न पार्छु, म आम श्रोता दर्शक माझमा देखिन थालेको र पब्लिक भएको चाहिँ लगभग औपचारिक रूपमा गीत गायनको रूपमा भिडियो ल्याएर यसरी पब्लिकको माझमा आएको चाहिँ 3 देखि 4 वर्ष मात्रै भयो। जे बाहिर आयो त्यही त देखिने हो होइन।
हो।
यस अर्थमा हजुरले भन्नुभएको कुरा पनि त्यसैलाई आधार मानेर नै भन्नुभएको छ। जसरी मेरो युट्युब सामाजिक सञ्जालहरूमा चाहिँ मेरा गीतहरू चाहिँ सुनेर प्रतिक्रियाहरू आइरहेछ, यसै अर्थमा भन्नुभएको हो पक्कै पनि। यो हिसाबमा हेर्दा एक किसिमको यो सत्य पनि मान्न सकिन्छ। तर मैले साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको हिसाबले दिन गन्ने हो र वर्ष गन्ने हो भने चाहिँ यसरी छोटै समयमा भन्न नमिल्ला। सायद मैले गरेका साधनाहरूको धेरै थोरै भए पनि मूल्याङ्कन हुन थालेको चाहिँ पक्कै हो।
ओके, केही गीतहरूको चर्चा गरौँ न। तपाईँको हिजो हिट भएका, पछिल्लो समय हिट हुँदै गरेका झुम्के मायाको चर्चा गरौँ थोरै।
स्योर स्योर।
सम्भवतः म गलत छैन भने सुरुवात हिट भएको गीत झुम्के मायाले।
मलाई चिनाएको नै झुम्के मायाले हो। यसमा मलाई कुनै पनि डाउट हुँदैन कि जीवी राई जहाँ छ झुम्के मायाको कारणले छ भन्नुभयो भने नि मलाई दुःख मनाउ र चित्त दुखै हुँदैन, मलाई खुसी लाग्छ।
के छ यसको पेरिफेरी ब्याकग्राउन्ड?
यो सन्दर्भमा भन्नुपर्दा पहिले स्रष्टाकै कुरा गरौँ। यसको शब्द रचना अनि सङ्गीत गर्नुभएको छ। लोकगीतमा त लय सङ्कलन हुन्छ क्यारे होइन, पछिल्लो समय यो गीतमा पनि शब्द रचना र सङ्गीत भन्ने शब्द हाबी भइराखेको छ। यो टेक्निकल कुराले गर्दा पनि होला, तर लोकगीतमा चाहिँ सायद लय सङ्कलन हुन्छ होला, लय सङ्कलन नभए पनि निर्माण हुन्छ होला होइन, सबै लय त सङ्कलन गरिँदैन। यसको लय निर्माण र शब्द रचना गर्नुभएको थियो हाम्रो डिआर अटु दाजु हुनुहुन्छ, उहाँलाई मैले सम्झेको छु हृदयदेखि। हाल अहिले पनि सायद उहाँले पनि हेर्नुहुन्छ होला समय मिल्यो भने इन्टरभ्यू। उहाँ कोरियामा हुनुहुन्छ, आफ्नो वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ। तर पनि ताजुब लाग्छ उहाँ कोरियामा बसेर पनि यति धेरै नेपाली साङ्गीतिक बजारमा जमिराख्नु भएको छ। उहाँको कम्पोजिसन हो, सधैँ मैले श्रद्धा गरेर लिने नाम हो डिआर अटु। र उहाँको कम्पोजिसनमा म गीत गाउन चाहन्थेँ होइन, र मैले उहाँलाई भनेको थिएँ फेसबुकमा खोज्दै खोज्दै, डिआर अटु दाजु तपाईँ नै हो यो दिक्तेल बजारको के भन्छ कम्पोजर तपाईँ हो भन्दा हो भनेर कुरा भयो। त्यसको केही समयपछि मैले उहाँलाई भने, मलाई तपाईँको कम्पोजिसनमा गीत गाउन साह्रै रहर छ दाजु भनेर भने। अब सायद उहाँ कार्यव्यस्तता हुनु भएर हो, मैले भनेको समयमा चाहिँ उहाँले पनि दिनु भएन कम्पोज चाहिँ। यो कुरा म बेला बेला उहाँसँग पनि गर्ने गर्छु। र त्यसपछि मैले त्यो बिचमा त्योभन्दा अगाडि सिरै फुल शिरमा लगाई भन्ने गीत आफ्नै कम्पोजिसनमा निकालेँ र त्यो गीत सुनिसक्नु भएपछि चाहिँ डिआर दाजुले होइन भाइमा अलिअलि दम रहेछ, हुन्छ म दिन्छु त भनेर भन्नुभयो।
विश्वास गर्नुभयो।
अनि त्यसपछि शब्द सङ्गीत लेखेर दिनुभयो। उहाँलाई चाहिँ मैले गीत बनाउँदा के भनेको थिएँ भने, दाजु दिक्तेल बजार जस्तै जस्तै होस्, जो कि एकल गाउँदा पनि सुट होस् अनि डुएट गाउँदा पनि सुट होस् भन्ने टाइपले कुरा गरेको थिएँ। उहाँले त्यस्तै गीत बनाइदिनु भएछ। तर पछि अहिले एकलभन्दा पनि डुएटै जमिरहेको छ जताततै। र त्यो गीत यति मिठो शब्द छ, त्यो शब्द सायद कमै हुन्छन् होला त्यस्ता किसिमका शब्द रचनाहरू पनि साङ्गीतिक इतिहासमा पनि छोटो मिठो अनि एकदम प्रबल र प्रखर भाव बोकेका के, जसले चाहिँ मन छुन सक्छ त्यो खालको गीत छ। रोमान्टिकै सुन्दा रोमान्टिकै लागे पनि आफ्नो गीत जस्तो लाग्छ त्यो गीत, सायद त्यसैले गर्दा नै चल्याएको छ। शब्द र सङ्गीतकै जुन छ शक्ति, उहाँको बलियो पक्ष, त्यसले गर्दा नै चल्याएको छ। मेरो गायकी भन्ने चिज त देखिहाल्नु भएको छ, खासै म आफूलाई त्यति धेरै राम्रो गायक पनि भन्दिनँ। र यसमा मलाई साथ दिनुभएको छ गायिकामा चाहिँ अमृता सम्मा आम्फे लिम्बू, देश विदेश घुमिराख्नु भएको छ उहाँ पनि, उहाँको सफलता कामना पनि गर्छु। र त्यसरी उहाँले बनाइदिनु भएको गीत थियो। पछि अनि हामीले पनि मेहनत गऱ्यौँ, एकदमै मेहनत गरेका थियौँ त्यतिखेर। र हामीले धेरै राम्रो भिडियो पनि बनाएको होइन, स्टुडियो भिडियो चलिरहेछ अहिलेसम्म पनि। र अहिले हामीले कुरा गर्दै गर्दा लगभग 8 लाख अराउन्डमा मिलियनको 1 मिलियनको गणना गर्ने चलन छ, 1 मिलियनको बाटोमा छ, 1 मिलियन अर्थात् 10 लाख पुग्ने पुग्ने क्रममा नै छ, यसर्थ चाँडै पुग्छ।
नजिक छ। आशा गरौँ चाँडै पुग्छ।
र म फेरि पनि यो गीतका स्रष्टा डिआर अटु दाजुलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यति चर्चा गरिसकेपछि अलिकति सुनौ त गीत पनि।
सुनाइदिउँ।
ओके।
अब पक्कै पनि मलाई यसरी फेरि पनि धन्यवाद दिन चाहन्छु आवाज अनलाइनलाई, आफ्नो कुरा र आफ्नो गीत यसरी मेरो प्यारा श्रोता दर्शक माझमा राख्न दिनुभएकोमा म थोरै गुनगुनाउँछु है।
यस।
तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो ज्यान। ए तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो ज्यान। हे हाय ज्यानै शीतल बनाउने वरको छायालाई तानेरै लैजाउँ कि झुम्के मायालाई, तानेरै लैजाउँ कि झुम्के मायालाई। निरन्तर काम गरिराखेको छु, तर सोचे जति ठाउँमा पुगिएको छैन अहिलेसम्म। तर मलाई जीवी राईले गीत गाउँछ है, राम्रो नराम्रो जस्तो भए पनि गीत गाउँछ भनेर चिनाइदिएको गीत झुम्के माया नै हो। इभन जीवी राई मात्रै होइन, अमृता सम्मा हाम्फे लिम्बूलाई पनि चिनाएको गीत यही हो भन्दा अतिशयोक्ति नहोला। र पूर्वेली लोकगीतले पनि केही नेपाली गीत सङ्गीतमा ठाउँ राख्छ भन्ने कुरा यस्ता यस्तै गीतहरूले पनि गर्दा पनि सम्भव भएको छ। यस अर्थमा मलाई मात्रै होइन, पूर्वेली जो जो हुनुहुन्छ यो क्षेत्रमा पूर्वको गीतहरू गाएर आइराख्नु भएको छ, उहाँहरूको लागि पनि एउटा राम्रै पोइन्ट हो भन्छु म झुम्के मायालाई चाहिँ।
त्यस पछाडि पछिल्लो समयको हिट गीत मैना रानीसम्म आइपुग्दाखेरिको मैले नर्मली देखेको है, त्यस बिचमा अझ अन्य धेरै गीतहरू पनि होला।
हो।
कस्तो रह्यो त्यो बिचको समय, कसरी गीत सङ्गीतमा अघि बढ्नुभयो?
झुम्के माया सफल भइसकेपछि चाहिँ मानिसहरूले मलाई पत्याउने भन्छ नि। सुरुमा त्यो झुम्के माया आउनुभन्दा अगाडि एक किसिमले आम मान्छेले हेर्ने नजरिया अनि त्यो गीत आइसकेपछिको जुन नजर एकदमै फरक भएर गयो। हेर्ने नजर त फरक पर्यो नै, व्यावसायिक रूपमा पनि मलाई खोज्दै आउनेहरू धेरैजना भेटिनु भयो। सामाजिक सञ्जालको युग छ होइन, सम्पर्क हुनलाई सजिलो छ, कनेक्सन एकदमै सहज छ। यस अर्थमा देश विदेशबाट चाहिँ जीवी याङराईलाई खोज्ने क्रम बढ्दै गयो र त्यसपछि मैले त्यो बिचमा त्यो लगायत अन्य धेरै गीतहरू छ जो युट्युबमा पनि भेट्टाउन सक्नुहुन्छ। जीवी याङराई सर्च गर्नुभयो भने मैले त्यो पछि गरेका गीतहरू मैले यो यो गरेँ भन्नुभन्दा पनि तपाईँहरूले जीवी याङराई सर्च मात्रै गर्नुभयो भने पनि युट्युबमा त्यसपछिको फेरिस्ती नै आउँछ, लामै छ। तर पनि हिटै भनेर चाहिँ अब गरेको काममा प्रतिक्रिया आइरहेको हुन्छ, तर सबै झुम्के माया जस्तै मैना रानी जस्तै हिट भनेर आउने अलि जोसुकै म मात्रै होइन, अन्य एबिसी कलाकारलाई पनि अलिक गाह्रै हुन्छ। कुनै कुनै सृजना र गीतहरू मात्रै बाहिर मिडियामा राम्ररी ठाउँ पाउने हो। यस अर्थमा धेरै कामहरू गरेँ, लोकगीतहरू धेरै छ त्यो पछिका, र त्यसपछिको अलिकति हिट अनि मलाई अलिकति धेरै नोटिस गरेको भनेको गीत मैना रानी, त्यसमा चाहिँ म कम्पोजरको रूपमा छु, गायकको रूपमा नभइकन कम्पोजर र एज अ डिरेक्टरको रूपमा पनि छु। त्यही नै हो, त्यो बिचमा धेरै कामहरू छ, तर अलिकति नोटिस गरिएको काम भनेको मैना रानी नै हो।
ओके। एउटा सर्जकलाई, एउटा कलाकारलाई नि कन्टेन्ट राम्रो हुनुभन्दा पनि गीत चलो या चलेनले फरक पार्छ पब्लिकसँग प्रत्यक्ष जोडिनलाई, कस्तो अनुभव गर्नुभयो?
मलाई जसरी एक किसिमले चिन्ने मान्छेले त चिनिराखेको हुन्छ, तर मान्छेलाई चिन्नलाई र नोटिस हुनलाई त गीत चल्नु नचल्नुले नै फरक पार्छ गायकलाई। एउटा कविलाई कविता कति चल्छ, उसको कविता कतिजनाले सुनिदिन्छन् भन्ने चिजले फरक पार्छ। अहिलेको जमाना प्रतिस्पर्धाको जमाना छ र खुबिलिटीमा हुन्छ नि, त्यसलाई खुबिलिटी एउटा खुबी भन्छ नि, त्यसमा चाहिँ चल्नु नचल्नुले फरक पार्दैन। किनभने मसँग जति प्रतिभा छ त्यो प्रतिभा मैले बाहिर जतिजनाले सुन्नुहुन्छ उहाँहरूले मनमा राखिदिनु भयो भने नै त्यो एउटा सृजना गर्ने मान्छेको लागि चाहिँ धेरै हो। तर आजभोलि चाहिँ हरेक चिज not even कलाको क्षेत्र मात्रै होइन, हरेक चिज चाहिँ प्रतिस्पर्धा अनि एउटा व्यवसाय अनि व्यावसायीकरण हुने चलन बढेको छ। यस अर्थमा अब कविता लेखेर मात्रै एउटा कवि बाँच्न सक्दैन, गीत लेखेर मात्रै एउटा गीतकार बाँच्न सक्दैन र गीत गाएर मात्रै एउटा राम्रो भयो एकजनाले भनिदिएर मात्रै गायक बाँच्न सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ सिधै त्यसको कनेक्सन चाहिँ अर्थसँग पनि हुने रहेछ। यस अर्थमा अर्थ पैसा आउनु पर्यो, त्यो पैसा आउनलाई चाहिँ उसको गीत मार्केटमा चल्नै पर्यो। यस अर्थमा गीत चल्नु नचल्नुले उसको जीवनयापन र उसको अगाडिको बाटो के हुने भन्ने कुरा डाइरेक्टली असर प्रभाव पार्छ।
पार्दो रहेछ।
तर सृजना कस्तो हुने भन्ने चिजमा चाहिँ त्यो व्यक्तिमा भर पर्ने कुरा हो। बजारतिर हेरेर आफ्नो सृजनाहरूलाई पनि अलिक बजारीकरण गरेर अलिक कमर्सियल पार्दै लान्छ कि ट्रेन्डिङको लोभमा परेर अलिक गाह्रो पारेर लान्छ कि होइन, मेरो आफ्नो किसिमको मौलिकता छ, यसलाई चाहिँ मैले बचाएर राख्छु, यसलाई बजारीकरण गर्नु हुँदैन भन्ने हिसाबले जान्छ। त्यो चाहिँ सर्जकमा आफ्नो डिसिजनमा भर पर्ने कुरा हो।
नयाँ कलाकार अथवा चाहिँ नि एक दुईवटा राम्रो सिर्जना पस्किसकेको कलाकारको लागि पनि अलिकति एउटा लेभलमा पुगिसकेको कलाकारसँगको रिलेसन बिल्डअप गर्नलाई अथवा चाहिँ नि उहाँहरूसँग सहकार्य गरेर अघि बढ्नलाई कतिको सहज हुँदो रहेछ या असहज हुँदो रहेछ?
व्यक्ति पछि र कलाकार पछि फरक छ। राजेश दाजुको सन्दर्भमा कुरा गर्दा त उहाँ जस्तो फ्रेङ्क र सपोर्टिभ मान्छे कमै हुनुहुन्छ। मैले सधैँ आदरका साथ लिने नाम राजेश पायल राई। मैले सानै हुँदादेखि उहाँको गीतहरू सुनि आएको र उहाँलाई मेरो कम्पोजिसनमा गाउन दिने मौका पनि पाएँ। यसर्थ म भाग्यमानी पनि छु। यहाँ एकजना मात्रैको राजेश पायल दाजुको मात्रै कुरा होइन, यो फिल्डमा चाहिँ धेरै थरीका मानिसहरू नै छौँ हुन्छौँ र को मान्छेसँगको रिलेसन कस्तो हुने भन्ने कुरा चाहिँ उहाँहरूको व्यवहार, स्वभाव अनि उहाँहरूले नयाँ आउने न्यु कमरहरूलाई हेर्ने स्वभाव कस्तो छ, उहाँहरूको नजरिया कस्तो छ भन्ने कुराले प्रभाव पार्छ। यस अर्थमा मैले जतिजनासँग काम गर्ने, जस्तो राजेश पायल राई अनि अन्य जो जो हुनुहुन्छ, उहाँहरूसँग काम गर्दा चाहिँ उहाँहरू एक किसिमले जतिजना चल्नु भएको छ उहाँहरूको आफ्नो स्वभावको कारणले पनि चल्नु भएको छ। उहाँहरू म चलेको छु अनि म हिट छु भनेर घमण्ड गर्ने स्वभावको देखिनँ। यस अर्थमा नै उहाँहरू अहिले एक नम्बरमा हुनुहुन्छ होइन। तर यस्ता पनि हुन्छन्, मैले सुनेको छु, मैले आफैले भोग्न पाएको त छुइनँ र धेरै अग्रजहरूसँग काम गर्ने मौका पनि पाएको छुइनँ। यस अर्थमा भन्नुपर्दा कतिजना चाहिँ नयाँहरूलाई सहकार्य गर्नै नमान्ने, नयाँहरूसँग अनि उहाँहरूको कुरै सुन्न नमान्ने यस्तो पनि हुन्छ। नयाँ जुन सृजनाहरू हुन्छ पुरानो चलिरहेको चिजहरूभन्दा चाहिँ एकदमै राम्रो मेहनत गरेर आउनुभएको र एकदमै फ्रेस क्रिएसनहरू पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले सुनिदिनुपर्छ भन्ने लाग्छ। र मैले फेरि दोहोऱ्याएँ, उहाँहरूको व्यक्तिगत स्वभावले नै फरक पार्छ। मैले चाहिँ जतिजनासँग काम गरेको छु उहाँहरूसँग एकदमै राम्रो वातावरणमा राम्रो सम्बन्धका साथ नै काम गरिएको छ अहिलेसम्म।
ओके, अलिकति पर्सनल लाइफतिर जाउँ न।
एकदमै एकदमै
जीवी याङराई नर्मली कस्तो खालको मान्छे हो आफूले आफूलाई चित्रण गर्दा?
म एकदमै साधारण मान्छे जो दुई छाक खाएर मिठो बोलेर अनि अरू आम मान्छे जसरी बाँच्छन् त्यसरी नै बाँच्न पाइयोस्, रोग व्याधि नलागोस् होइन, दुःख आइ नपरोस्, साधारण जीवन बाँच्न पाऊँ भन्ने एउटा साधारण मान्छे हो म, अरू केही पनि होइन भन्ने लाग्छ।
थियो। Thank you so much जीवी याङजी।
हजुरलाई पनि धेरै साह्रो धन्यवाद, सम्झेर बोलाइदिनु भयो र यसरी कुरा गर्न पाइयो आम श्रोता दर्शक बिचमा। र धन्यवाद आवाज अनलाइन टिभीलाई, जो जनताको आवाज भएर अहिलेसम्म गुन्जिरहेको छ। म एक किसिमको आवाज अनलाइनको नियमित दर्शक पनि हुँ र हाम्रो सन्तोष कोच मेरो भान्जाज्यूको त एक किसिमको फ्यान पनि हुँ म। यस अर्थमा आवाज अनलाइनले को सफलताले शिखर चुमोस्। र मेरो श्रोता दर्शकलाई त भन्नुपर्ने चिजहरू त सदैव एउटा नै हुन्छ। अब तपाईँहरूको मायाले नै यहाँसम्म छौँ हामी। गरेका सृजनाहरूलाई माया गरिदिनु भएको छ र नै फेरि पनि सृजना गर्न मन लाग्छ। केही दिन अगाडि पनि मेरो गीतहरू रिलिज भएको छ। युट्युबमा जीवी याङराई सर्च गर्नुभयो भने मेरो रिसेन्ट रिलिजहरू पक्कै हेर्न पाउनुहुनेछ। र तपाईँहरूलाई लागेको मनमा लागेको कुराहरूलाई स्पष्ट रूपमा आजभोलि त सजिलो छ, युट्युबको कमेन्टमा लेखे पनि हुन्छ अनि फेसबुकमा भने नि हुन्छ, सामाजिक सञ्जालहरू जताततै छन्। र मेरो सृजनाहरू, हाम्रो सृजनाहरूलाई खोजी खोजी सुनिदिनु होला, माया गरिदिनु होला, राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे चाहिँ यहाँनिर भएन भनेर भनिदिनु होला भन्दै सदैव तपाईँहरूको मायाप्रति नतमस्तक छु र माया चाहन्छु। तपाईँहरूको साथ त छँदैछ, तपाईँहरूको सल्लाह र हौसला सदैव हाम्रो लागि ऊर्जा हुन्छ। यस अर्थमा सदैव चाहन्छु भन्दै फेरि फेरि पनि तपाईँहरूसँग यसरी साक्षात्कार गर्न, अन्तर्क्रिया गर्न अनि आफ्नो मनका कुराहरू राख्न पाइरहँ भन्ने कामनाका साथ तपाईँलाई पनि धेरै साह्रो धन्यवाद।